मेरो पछाडि होइन धेरै छ, तर जस्ट एउटा के छ भन्दाखेरि रमाइलो छ यहाँको माहौल। अनि यस्तो छ, अझ त के हुँदैन, दाइको बिहामा चिल हान्नुपर्छ, त्यही हो केटाहरू। सो आउने भए चाहिँ आउनु, तिमीहरूलाई मेरो इन्भाइट मैले गरिसकेँ होइन। नेपालको झन्डा पनि छ उ त्यहाँ, पुरा फरफराइरहेछ। तर यो यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ क्या नाइटमा, खतरनाक।
شايف عصافير ودماغي بتعمل.
खुट्टाभरि साबुन लगाएर नभए भोट काटेर मैले जानु भने खुट्टा खसेका म बेहुली।
ल्याएर।
यिनीहरूको खुट्टा थक्किने हेरिराख्या।
सो अब हामी चाहिँ जाँदैछौँ। हाम्रो राजा एउटा छुट्टै डन राजा, खै मोबाइल देखाइदियो त तेरो। हामी पनि युट्युबर भ्लगर हो भन्दै होइन, टक्कले हामी जाँदैछ आज चाहिँ। वाह वाह, हाम्रो मैया रानी, मैया रानी। कहाँ टिका पछि ल, पछि लगाए, पछि लगाउने भने ल दाइ मेरो लगाइदियो त।
दौडिन म।
कम्ती जाने
जाने मैले धर्मनी पुग्नु पर्ने छ एकछिन।
बाइकमा जाने क्या? आइज बाइकमा हो, बाइक हामी यहाँ यसमा। समीर कहाँ गयो? समीर कहाँ निस्किदियो यार? समीर खै
समीर पछि
त्यही कहाँ आउँछु के? कहाँ गयो समीर? ए समीर यहाँ आइज। मेरो ब्याग देखायोस्। के के नलाखाइ?
कहिले
चढाउला त पछि
मेरो ब्याग कसले लग्यो यार?
ल त सामान लैजाले ल।
मेरो ब्याग लगिसक्यो के? जाउँ, सबै लगिहालेँ। हामी चाहिँ यहाँ पुगिसक्यौँ। आइज आइज आइज, जाउँ हामी त। तेरो मोबाइल खै
यहाँ तर त्यति टाइम नलाग्ला।
नै।
त्यहाँबाट उखु लग्यो कि लगेन नि यार?
उखु चाहिँ लगे, निकाले माने हौ।
ए नभए फोन गर्नु होला, म यहीँ ठ्याक्कै यहाँनिर रोकेको हुन्छु गाडी।
ल सो हजुर, हुन्छ हुन्छ हुन्छ। हामी चाहिँ अब सो यहाँदेखि अगाडि गइरहौँ, सबै गइसक्नुभयो होइन दाइहरू। अनि सो क्यामराम्यान आजको भनेको मै हो, फोटोग्राफर होइन। अनि त्यही त हो नि, झ्याम झ्याम हान्नुपर्छ। सबै अगाडि गइसक्यो, ऊ त्यहाँ पुगिसक्यो, सब उता पुगिसक्यो पल्लो डाँडा। हामीले जानुपर्ने त्यही हो खासमा। अब त्यही हो, सर्ट आज अलिक कम हुनसक्छ, तर जे होस् अलि दामी बनाएको चाहिँ।
भन उनी हाँसी हाँसी बोल्छ।
यहाँ हरसर धुने ठाउँ चाहिँ भएन, कहाँ धुने तल गएपछि हो। त्यही त, नआएर जाने हो।
पानी उ गऱ्यो भने टाउकोमा हाल्यो।
यहाँ नदीमा गएको पिच हुने हो। ल
टाउकोमा हालेर जाउँ हामी पनि है।
त्यही गर्नु पर्ला अब। अनि खाने अनि जाने। यहाँनिर त उ छ, चामल सामल उ गरेको छ, पूजा भन्दा पनि त्यही हो।
पूजा गरेको
यो क्यामेरा समाउ त एकछिन, एकैछिन राम्रोसँग है, फस्लाएर त्यो लेन्स नसमाउ फेरि, त्यो पुरैपट्टि समाउ। ऊ ढुङ्गा त्यो ऊ छ, गइहाल्यो सबै। ऊ त्यहाँ नुहाउनु लाखान्।
ल जाउँ, त्यो त अलिअलि त
अहिले नुहाउने मन लागेन क्या यहाँ आएर।
ल जाउँ जाउँ जाउँ। म यहाँ ताल ठुलो भए त मजा आउँथ्यो, यहाँ तालै छैन त्यस्तो। ल हिँड, अँ ल हिँड हिँड हिँड
पौडी खेल्न सक्नुहुन्थ्यो म त।
हिँड्न, सुई सुई हिँड्न मुला। अगाडि गइसक्यो दाइहरू। सो हाम्रो पछाडि पनि छन् होइन, हामी चाहिँ अगाडि जान्छौँ। अब सिँढी चढ्नुपर्ने हुन्छ हामी चाहिँ छिटो छिटो। आज यहाँ हुन्छ, फेरि भोलि म चाहिँ अझ फेरि भोलि बाहिर निस्किन्छु। मेरो त टाइमै हुँदैन अब, यस्तै हो, कहिलेकाहीँ कहिलेकाहीँ कहिलेकाहीँ। अब बिहा आइसक्यो नि त दाइको 23 गते, अनि टक्कसँग अहिले चाहिँ हामी सिँढी चढेर आउँ। हाम्रो भ्लगर अर्को, अरे ग्यामर हो ऊ त, भ्लगर होइन, कहाँ भ्लगर दिइरहेको म, ग्यामर हो त, युट्युबर। सो हामी चाहिँ अब यहाँ चाहिँ म आएको थिइनँ, उता पारे पारे भयो, अनि उता अगाडितिर चाहिँ घुम्नुको थिएँ होइन। अहिले यहाँ गर्नुपर्छ दाइहरूको भिडियो सिडियो बनाएर फेरि आफ्नो सर्ट रिलहरू।
ए मुजा पनि खोल्यो।
ए जुत्ता मुजा त यहीँ खोलिएको छ त यार, जुत्ता मुजा नखोल्न नखोल्न, अहिले सबैले यहीँ खोल्छन्। कहाँ गयो, कता गयो यार? समीर अगाडि नजा त बाबु, यता आइज। ल जुत्ता सुत्ता
चप्पल जुत्ता मोजा पनि सक्यो।
के हुन्न बाबु, नखोल्ला।
नखोल्नु बा। ए
समीर, मेरो जुत्ता खमा अब त 5 रुपियाँ दिन्छु म तँलाई, मजाक गरेर आऊ। हिँड हिँड,
पैसा
कसलाई उ त्यहाँ राखेर आऊ, आइजाऊ, यतै राखेर आऊ नत्र कोही समाउन कोही हिँड्नु उ गर्न। अरे आऊ क्या, त्यत्तिकै कन्फ्युजन भयो हो एउटा कुराले, समाउने कि लिने कि के हार्ने के हार्ने। तर मैले चाहिँ समातेको छु, यो जुत्ता खोलेको छु। अब यहाँको भ्यू त खतरा देखिने रहेछ यार, बबाल। फोटोसोटो हान्नुपर्छ पछि।
ल अगरबत्ती।
ल यता त मान्छे लास्ट भिड छ, आउने रहेछ नि हौ त्यसमा अङ्कलहरू। हाम्रो चाहिँ यहाँ छ नि त दाइहरू त सबै। ए जुत्ता सुत्ता लगाएको, ए उता पछाडिबाट आएर रहेछन्।
अनि अगाडि
चप्पल जुत्ता लाउनुपर्छ अब, जुत्ता मजाले बसेर यहाँ कहाँ खोल्ने यस्तोमा भाइ। ल हामी चाहिँ गयौँ अब नुहाउन खोलातिर टक्कसँगले। समीर खै, समीर गएको। यहाँको भ्यू चाहिँ ओभर यस्तो छ, यसो सबै मैलै मैला अड्कन लाग्यो। सबै सर्ट हान्यो हान्यो हामीले चार्जर सक्दियौँ। अब के हार्नु, चार्जर लाउनु त जानै पऱ्यो। त्यो भएर उ त्यो घरमा चार्जिङ दियो भनेपछि कहीँ यसो चार्ज लाउँ कि भन्ने हो कुरो, नभए पनि जुगाड वास्ता गऱ्यो भने त पावर ब्याङ्क ल्याएन क्या मैले, पावर ब्याङ्क ल्याइदिए भए त मेरो टन्नै थियो, 10,000 एमएचले उठाइहाल्थ्यो नि। कति हो जम्मा यो धेरै भयो धेरै, यो 1040 एमएचको ब्याट्री हो, यसलाई कि मजाले उठाउँछ नि। हे प्रभु ये क्या हुआ। सो अब चाहिँ हामी जान आँटेको यहाँदेखि। ल निस्कौँ ल, ए नल्या राख दिँदै। सो अब हामी चाहिँ अहिले यहाँको लगभग 6, 6:30 भइसक्यो। अनि त्यो भएर चाहिँ अब अनि हामी चाहिँ जान आँटेको होइन, सबै निस्किसक्नु भयो।
चेतन टाढी।
अनि लगभग लगभग आजको धेरै रिलहरू पनि बनाएँ मैले। अनि आजको रिलहरू चाहिँ मेरो एउटा यहाँ सुटिङ भएको थियो यहाँनिर, अनि एउटा यहाँनिर सुट भएको छ। तर यो सबै भनेको चाहिँ मेरो अर्को ठुलो च्यानलमा आउन सक्छ। क्यामेरा चाहिँ हामीले यही युज गरेको छु र भोलि पर्सि चाहिँ हाम्रो सुट हुन्छ। अब क्यामेरा आइसक्यो होइन, नो प्रब्लम। अनि चाहिँ हामीले चाहिँ हाम्रो गाडी चाहिँ तल छ, अब चालु भएपछि यहाँ बाबाहरू बस्छन्, त्यहाँ बाबाहरू होला नि सायद, म देखाउँछु। जाउँ जाउँ जाउँ, अगाडि जाउँ न, ओइ अगाडि जाउँ होइन, आऊ दिदी आउनुहोस्, आउँछन् के, ल जाउँ हामी।
सामान लियो।
अँ ल्याउन लाखान्। ऊ बाजा ल्याएको छैन, बाजा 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 ल्याएर आऊ है, ल बाजा ल्याएर आऊ। ल अब हामी चाहिँ यहाँदेखि जान्छ। अब बाबाहरूको पनि डान्स हेरेर गइदिउँ न। हो हामी यहाँबाट गइदिने हो, बम बम बोले। सो हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ। सो यहाँको भ्यू चाहिँ एकदम ओभर बबाल क्या, मा कसम फोटो खिच्न पाएको भए हुन्थ्यो क्या अहिले त यहाँ। वा यस्तो भ्यू आएको भए म क्यामेराबाट खिचिहाल्छु। ल ल मा कसम ल सबैजना होइन। यो चाहिँ मेन गेट हो। ल के देखाउनु पऱ्यो मैले, क्लियरिटी कस्तो आउँदैछ, तर झ्याम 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 आइरहेको छ। कान्छी भएर पनि भाइ भन्ने नियम मैले लाइफमा फर्स्ट टाइम सुनेको।
आऊ
जाउँ जाउँ दिजु जाउँ, हामी त जाने हो।
प्रियङ्का।
यहाँ चाहिँ कार्यक्रम बहुत बबाल तरिकाले हुने रहेछ। हामीलाई त यहीँ रात परिहाल्यो होइन। अनि म्याडम उतादेखि आउँदैछन् क्या हो सायद राति नाइटमा। आज चाहिँ फोटोसुट हान्नु मैले चाहिँ मेरो कार्ड। ल यहाँको बाटो चाहिँ मन्दिर जाने बाटो, यो त्यो मन्दिर जाने हो, त्यहाँदेखि माथि मन्दिर।
फाइनली हामी गोदावरीदेखि घर जान लाग्यौँ।
अँ घोडाघोडी हो, घोडाघोडी।
मैले त सोचिरहेको थिएँ यो घोडाघोडी हो कि क्या, म त गोदावरी रहेछ।
सो यहाँ चाहिँ यस्तो चिल मौसम छ, यस्तो मौसम भएरमा
ती गोदावरी आएर पनि आज हामीले गोदावरीको पुल हेर्न पाएनौँ।
दुई चार गोटी हानेर मस्त सुत्दिने जस्तो समय मौसम छ यहाँ।
चिसो पानी कस्तो हावा
अह चिल चिल पानी त यहाँ बबाल हुन्छ एउटा हो। यहाँ के अरे यहाँको पानी खानु र के पो भन्छ यार, म बिर्सेँ त्यो उखान टुकानमा हान्न जान्नेलाई यस्तो के छैन। सो ठिकै छ, अब आज त केही हुँदैन, दाइको बिहामा चिल हान्नुपर्छ, त्यही हो केटाहरू।
वाह, आउने भएछ आउनु,
सो आउने भए चाहिँ आउनु, तिमीहरूलाई मेरो इन्भाइट मैले गरिसकेँ होइन।
नआउने
नेपालको झन्डा पनि छ ऊ त्यहाँ पुरा फरफराइरहेछ।
मलाई लाग्यो नेपालको झन्डा।
तर यो यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ क्या नाइटमा, खतरनाक पुरा ओभर। अनि यहाँको एउटा अर्को पनि देखाउँछु, तर अहिले त गइसकेको रहेछन् सबै। एउटा दोकान मात्रै, एउटा पसल मात्र खुलिया छ। हाम्रो गाडी चाहिँ अगाडि छ, अब अगाडि छ होइन गाडी चाहिँ, त्यो गाडी पनि अब यो भनेको पसलहरू हो क्या यहाँ। अनि यिनी सबै यिनी पसलहरू हुन्, प्याक भइरहन् सामान। ए यहाँ चाहिँ जे होस् यो नियम चाहिँ ठिक रहेछ, पसलहरूलाई आफ्नो आफ्नो पसलको अगाडि फोहोर गरे कि फोहोर टिप्ने। यस यो वातावरण चाहिँ मान्नुपर्छ क्या। ल गइरहेको रहेछन् सबै, अझ हामीभन्दा पनि पछाडि रहेछन्, तर हामीभन्दा अगाडि पनि गइसक्यो। हाम्रो हाइसमा जाने हो होइन अब यहाँदेखि ठ्याक्क नाइट भइसक्यो। यहाँको ओभर भ्यू भनेको यो हो, ऊ त्यहाँ झन्डा, त्यो झन्डा हो। अनि उता पारिपट्टि यता हाम्रो सामान अङ्कलहरू ल्याएर आउँदैछन्। त्यही हो, हामी त पुगिसक्यौँ। ल बहिनी कस्तो छ मौसम?
लाइट बालिदियो भने यसो कस्तो।
खै अब यहाँ के गरिरहेको छ वातावरण अहिले थाहा हुन्छ। ल अब पछि गरेर।